नेपालको सबभन्दा ठुलो कुरो भनेको हाम्रो राष्ट्र हो। हाम्रो राष्ट्रको गौरवभन्दा अरू ठुलो कुरो केही हुन्न। हामी सबै भलिबल पदाधिकारी मात्रै होइन, 3 करोड नेपाली दाजुभाइ दिदीबहिनीहरू जसले यो आजको हाम्रो पत्रकार सम्मेलन सुनिरहनु भएको छ, यहाँहरू सबैको सकारात्मक सहयोग र हाम्रो नेपाली टिमलाई यो काभा वुमेन्स नेसन्स कपको चाहिँ मेडल कप चाहिँ नेपालमै वितरण गरी हाम्रो खेलाडीहरूलाई आशीर्वाद दिनु हुन, यहाँहरूलाई चाहिँ सबैको समर्थन गरिदिनु हुन म चाहिँ अहिले नै अनुरोध गर्दछु। अब इरान, कजाकिस्तान जस्ता च्याम्पियन टिमहरू पनि यहाँ आएर चाहिँ यो यस्तो विपरीत परिस्थितिमा पनि खेल्न आइराख्नु भएको छ। नमस्कार, गुड आफ्टरनुन। आदरणीय अध्यक्ष महोदय, ड्यासमा आसीन विशिष्ट अतिथिज्यूहरू, नेपाल भलिबल सङ्घका सक्रिय पदाधिकारी साथीहरू, पत्रकार मित्रहरू र विशेष गरी यो काभा वुमेन्स नेसन्स च्याम्पियनसिप तपाईँहरूकै मायाले गर्दाखेरि हो भलिबल आज यो उचाइमा पुगेको। मैले यहाँ अनुरोध गर्न चाहन्छु, गत हप्ता मात्रै हाम्रो अजय फुयालजीहरू हाम्रो चाहिँ खेलकुद पत्रकार मञ्चबाट स्विजरल्यान्ड पुग्नु भएको रहेछ। एफआइबिबीको हेडक्वार्टरमा गएर हाम्रो एफआइबिबीको प्रेसिडेन्ट एजोबेडोसँग भेट गरेर उहाँले चाहिँ जुन फिल गर्नुभयो, नेपालमा आउँदाखेरि भलिबल कुन लेभलमा चाहिँ त्यति गहिरेर सोच्नु भएको थिएन होला सायद, तर स्विजरल्यान्डमा गएर नेपालको भलिबल कुन लेभलमा छ भनेर उहाँले महसुस गर्नुभयो र उहाँले चाहिँ भनेर चाहिँ मैले चाहिँ थाम्नै सकिनँ, मैले एउटा चाहिँ लेख लेख्नै पऱ्यो भनेर भित्री मनदेखि लेखेर उहाँले चाहिँ भलिबलको पोजिसन के छ, नेपालमा जितेन्द्र बहादुर चन्दको नेतृत्वमा कसरी भलिबलको काम भइरहेको छ भनेर चाहिँ सारा चाहिँ मिडियामा उहाँले चाहिँ लेख्नुभयो। मैले चाहिँ फोन गरेर उहाँलाई चाहिँ विशेष धन्यवाद पनि दिएँ। आज नेपालमा भलिबल भनेको कुन क्षेत्र छ, अन्तर्राष्ट्रिय क्षेत्रमा भलिबल कसरी चिनिरहेको छ भनेर यो अवस्था छ। यो चाहिँ पत्रकारज्यूहरूकै एउटा चाहिँ सबै जानकारी गराउनु चाहिँ यहाँहरूको दायित्व हो नि, र उहाँहरूलाई पछि म मुरी मुरी आभार पनि व्यक्त गर्दछु भलिबल सङ्घको तर्फबाट। र त्यस्तै गरेर अब जेठ 8 गते जुन प्रतियोगिता हुन गइरहेको छ, नेपाल सरकारले पनि हामीलाई चाहिँ यसमा विशेष सहयोग हामीले पुर्याउनु भएको छ। काठमाडौँ महानगरपालिकासँग विशेष आभार पनि व्यक्त गर्न चाहन्छौँ। उहाँहरूले पनि 30 लाख रुपियाँको चाहिँ सहभागिता हाम्रो बजेटको सुनिश्चितता गर्नुभएको छ। अलि हाम्रो उसमा तपाईँहरूले पाउनुहुन्छ नेपाल सरकारले 1 करोड, तर लगभग हाम्रो 2 करोड 50 लाख हामी खर्च गर्दैछौँ। नेपालको 5 स्टार होटलमै हामी चाहिँ हाम्रो पाहुनाहरूलाई चाहिँ अफिसरहरूलाई राख्दैछौँ। अब इरान, कजाकिस्तान जस्ता च्याम्पियन टिमहरू पनि यहाँ आएर चाहिँ यो यस्तो विपरीत परिस्थितिमा पनि खेल्न आइराख्नु भएको छ। त्यस कारणले नेपालको सबभन्दा ठुलो कुरो भनेको हाम्रो राष्ट्र हो। हाम्रो राष्ट्रको गौरवभन्दा अरू ठुलो कुरो केही हुन्न। हामी सबै भलिबल पदाधिकारी मात्रै होइन, 3 करोड नेपाली दाजुभाइ दिदीबहिनीहरू जसले यो आजको हाम्रो पत्रकार सम्मेलन सुनिरहनु भएको छ, यहाँहरू सबैको सकारात्मक सहयोग र हाम्रो नेपाली टिमलाई यो काभा वुमेन्स नेसन्स कपको चाहिँ मेडल कप चाहिँ नेपालमै वितरण गरी हाम्रो खेलाडीहरूलाई आशीर्वाद दिनु हुन, यहाँहरूलाई चाहिँ सबैको समर्थन गरिदिनु हुन म चाहिँ अहिले नै अनुरोध गर्दछु। मैले अब धेरै यहाँहरूलाई धेरै कुरो बोल्नु परेन। हाम्रो टार्गेट भनेको चाहिँ गोल्ड मेडल हुनुपर्छ। हाम्रो नेपाली बहिनीहरूलाई मैले अघि पनि भने, मैले पर्सनल पनि भन्छु, तपाईँहरूको ट्रेनिङमा गुरुले कतिको ट्रेनिङ गरिराख्नु भयो, तपाईँहरूको बसोबास कस्तो छ, तपाईँहरूले कुनै कठिनाइ पर्यो भलिबल सङ्घले चाहिँ यो काम गरिदिए हुन्थ्यो भन्ने जस्तो लाग्छ भने पनि मलाई चाहिँ हामीले अनुरोध गर्नुहोस्। हाम्रो क्षमताले भ्याएसम्म तपाईँहरूलाई चाहिँ हामी सहयोग गर्नेछौँ। हाम्रो उद्देश्य भनेको कसरी हुन्छ नेपालको चिन्ह यो चाहिँ गोल्ड मेडल यहीँ राखेर काभा कपमा चाहिँ यो हाम्रो नेपालको नाम उत्साहजनक हिसाबले अन्तर्राष्ट्रिय जगतमा जुन अजय फुयालजीहरूले लेख्नु भएको छ, नेपालको भलिबलको अझ उचाइमाथि बढाउने काम गरिदिनुहुन्छ भने म बहिनीहरूलाई पनि शुभकामना दिन्छु। र हाम्रो सम्पूर्ण साथीहरूलाई यो जेठ 8देखि 16 नेपाल चाहिँ भलिबलमय हुनेछ। यसमा चाहिँ सम्पूर्ण तर्फबाट भलिबल सङ्घलाई पनि सहयोग, नेपाली पाहुना विदेशी पाहुनाहरूलाई पनि हामीले ओपन हार्टेडली चाहिँ सहयोग गरेर के गर्न सकिन्छ सबैको चाहिँ सहयोग पुऱ्याउँ। यति भन्दै मेरो सानो स्वागत मन्तव्य पनि दुई कुरो मैले यहीँ भने। जय जय देश, जय भलिबल।